नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 4। यहूदाका सन्तानहरू। पद 1। यहूदाका छोराहरू पेरेस, हेस्रोन, कर्मी, हुर र सोबाल। 2। अनि सोबालका छोरा रायाहल यहतलाई जन्माए अनि यहतले यहुमै र लहदलाई जन्माए। यिनीहरू सोरातीहरूका परिवारहरू भए। 3। अनि योतामका पिताका सन्तान यिनीहरू थिए, यिजरेल, इस्मा र इदबाज। अनि तिनीहरूकी बहिनीको नाम हस्लेलपोनी थियो। 4। अनि गेदोराका पिता पनुएल र हुसाका पिता एजेर थिए। तिनीहरू बेथलेमका पिता एफ्राताका जेठा छोरा हुरका छोराहरू थिए। 5। टेकोआका पिता अशहुरका दुई पत्नी थिए, हेला र नारा। 6। अनि नाराले तिनका निम्ति अहुजजाम, हेपेर, तेम्नी र अहस्तारीलाई जन्माइन्। यिनीहरू नाराका छोराहरू थिए। 7। अनि हेलाका छोराहरू सेरेत, इत्सहर र एतनान थिए। 8। अनि कोशले अनुब, सोबेबा र हारुमका छोरा अहरहेलका परिवारहरूलाई जन्माए। 9। अनि याबेस आफ्ना दाजुभाइहरूभन्दा आदरणीय थिए। अनि उनकी आमाले यसो भन्दै उनको नाम याबेस राखेकी थिइन्, किनकि मैले उसलाई शोकमा जन्माए। 10। अनि याबेसले इस्राएलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईले मलाई साँच्चै आशिष दिनुभएको भए, मेरो सिमाना बढाइदिनु भएको भए, तपाईको हातले मलाई साथ दिएको भए र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस् भनेर तपाईले मलाई त्यसबाट जोगाउनु भएको भए। अनि परमेश्वरले उनले बिन्ती गरेको कुरा दिनुभयो। 11। अनि सुहाका भाइ कलुबले महिरलाई जन्माए, जो एस्तोनका पिता थिए। 12। अनि एस्तोनले बेत रापा, पासेह र इर नासाहका पिता तहिनलाई जन्माए। यिनीहरू रेकाका मानिसहरू थिए। 13। अनि कनजका छोराहरू ओत्निएल र सारायाह अनि ओत्निएलका छोराहरू हतत। 14। अनि मेओनोतैल ओप्रालाई जन्माए। अनि सारायाहले गै हरासिमका पिता योआबलाई जन्माए, किनकि तिनीहरू कारिगरहरू थिए। 15। अनि योपुनेका छोरा कालेबका छोराहरू इरु, एला र नम। अनि एलाका छोराहरू कनज। 16। अनि यहलेलएलका छोराहरू जीप, जिपा, त्रिया र असरएल, जिपा, त्रिया र असरएल। 17। अनि एज्राका छोराहरू येतेर, मेरेद, एपेर र यालोन। अनि बित्याहले मिरियम, सम्मै र एस्तमोआका पिता इस्बहलाई जन्माइन्। 18। अनि उनकी पत्नी यहूदियाले गेदोरका पिता येरेद, सोकोका पिता हेबेर र जानोहका पिता योकुतिएललाई जन्माइन्। अनि तिनीहरू मेरेदले विवाह गरेको फारोकी छोरी बित्याहका छोराहरू थिए। 19। अनि उनकी पत्नी होदिया अर्थात् नहमकी बहिनीका छोराहरू गर्मी, कैलाका पिता मकाती र एस्तोमोआका पिता थिए। 20। अनि सिमोनका छोराहरू अम्नोन, रिना, बेन हनान र तिलोन थिए। अनि इसीका छोराहरू जोहेत र बेन जोहेत थिए। 21। यहुदाका छोरा सेलाका छोराहरू लेकाका पिता एर र मारेसाका पिता लादा, साथै मिहिन मलमल बनाउनेहरूको घरानाका परिवारहरू जो अस्बेअकाको घरानाहरू थिए। 22। अनि योकिम र कोजेबाका मानिसहरू अनि योआस र साराप जसले मोआबमा अधिकार जमाएका थिए। अनि यासुबी लेहेम यी प्राचीन विवरणहरू हुन्। 23। यिनीहरू कुमालेहरू अनि नताइम र गदेराका बासिन्दाहरू थिए। त्यहाँ तिनीहरू राजासित तिनको काम गर्दै बस्थे। सिमोनका सन्तानहरू। पद 24। सिमोनका छोराहरू नेमुएल, यामिन, यारीब, जेरह र साउल थिए। 25 जसका छोराहरू सल्लुम, जसका छोरा मिस्मा थिए। 26 अनि मिस्माका छोराहरू तिनका छोरा हमुएल थिए, जसका छोराहरू जकुर, जसका छोरा सिमी थिए। 27 अनि सिमीका 16 छोरा र 6 छोरीहरू थिए। तिनका दाजुभाइहरूका चाहिँ धेरै छोराछोरीहरू भएनन्, न त तिनीहरूको सारा परिवार यहूदाका सन्तानहरू झैं संख्यामा बढ्यो। 28 अनि तिनीहरू बेर सेबामा, मोलादामा, हसर सुआलमा। 29 बिल्हामा, एसेममा, तोलादमा। 30 बतुएलमा, होर्मामा, सिकलगमा। 31 बेत मर्काबोतमा, हसर सुसीममा, बेत बिरीमा र सारेममा बस्थे। दाउदको शासनकालसम्म तिनीहरूका सहरहरू यी थिए। 32 अनि तिनीहरूका गाउँहरू एताम, ऐन, रिमोन, तोकेन र आसन 5वटा सहरहरू थिए। 33 साथै बालसम्म नै यी सहरहरूको वरिपरि भएका तिनीहरूका गाउँहरू थिए। यी तिनीहरूका वासस्थानहरू र तिनीहरूको वंशावली थिए। 34 अनि मसोबाब, एम्लेक, अमस्याका छोरा योसा। 35 योएल र योशिबाहका छोरा येहू, जो सारायाहका नाति असिएलका पनाति थिए। 36 अनि एलियोएनै, याकोब, यशोयाह, असायाह, अदिएल, यशमिएल, बनाया। 37 र जिजा, जो सिपीका छोरा अल्लोनका नाति, यादाहका पनाति, सिमरीका खनाति, समायाहका जनाति थिए। 38 यिनीहरू जो आआफ्ना नामहरू अनुसार उल्लेख गरिए आफ्ना परिवारहरूमा शासकहरू थिए अनि उनीहरूका पिता पुर्खाहरूको घराना खुबै बढ्यो। 39 अनि उनीहरू आफ्ना बगालहरूको निम्ति खर्क खोज्दै गदोरको पस्ने ठाउँमा त्यस बेसीको पूर्वपट्टिसम्म पुगे। 40 अनि उनीहरूले मलिलो र असक खर्क भेटाए अनि त्यो जमिन फराकिलो, सुनसान र शान्त थियो, किनकि पहिले त्यहाँ हामकाहरू बसेका थिए। 41 अनि यहूदाका राजा हिजकियाको समयमा नाम नाम अनुसार उल्लेख गरिएका यी व्यक्तिहरू आए, तिनीहरूका पालहरू र त्यहाँ भेटाइएका माउनीहरूलाई प्रहार गरे र आजको दिनसम्म तिनीहरूलाई बिल्कुलै नाश गरे अनि तिनीहरूका ठाउँहरूमा बसोबास गर्न लागे, किनभने त्यहाँ उनीहरूका बगालहरूका निम्ति खर्क थियो। 42 अनि उनीहरूमध्ये कतिजना अर्थात् सिमोनका सन्तानहरूका 500 मानिसहरू आफ्ना कप्तानहरू अर्थात् यिसीका छोराहरू पल्तेहा, नारायाह, रपायाह र उज्जीएलको साथमा सेईर पहाडमा गए। 43 अनि उनीहरूले उम्केका रहल अमालेकीहरूलाई प्रहार गरे र त्यहाँ आजको दिनसम्म बसोबास गरेका छन्।